आजको क्लासमा हामी unit theory of factor pricing, factor प्राइजिङमा यो युनिटमा rent and modern theory of rent भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। सुरुमा रेन्ट भनेको के हो त, जसलाई हामी भाडा भनेर भन्छौँ। रेन्ट भनेको it is generally define as the payment made by यो ट्यालेन्टले कसलाई तिरेको, टु ल्यान्डलर्डलाई तिरेको पेमेन्टलाई हामी रेन्ट भनेर भन्छौँ। रेन्ट भनेको rent is price of land पनि हो। ल्यान्ड भनेको के हो त, फ्री गिफ्ट अफ नेचर, प्रकृतिले सित्तैमा दिएको उपहार, जस्तो कि ल्यान्डको प्राइसलाई पनि हामी रेन्ट भनेर भन्छौँ। रेन्ट भनेको टिनेन्ट भनेको भाडामा बस्ने मान्छेले ल्यान्डलाई तिरेको पेमेन्टलाई हामी रेन्ट भनेर भन्छौँ। रेन्टलाई चाहिँ प्राइस अफ ल्यान्ड, ल्यान्ड भनेको फ्री गिफ्ट अफ नेचर, प्रकृतिले सित्तैमा दिएको उपहार, जस्तो ल्यान्डको प्राइसलाई पनि हामी रेन्ट भनेर भन्छौँ। Rent may be both contract rent पनि हुनसक्छ, कन्ट्र्याक्ट रेन्ट पनि हुनसक्छ एन्ड प्योर रेन्ट पनि हुनसक्छ, प्योर रेन्ट पनि हुनसक्छ। अब हामीले कन्ट्र्याक्ट रेन्ट भनेको के हो त, कन्ट्र्याक्ट रेन्ट भनेको के हो त त्यो बुझौँ। कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ payment use of land as well as other factors such as service charge, अर्को डिप्रिसिएसन चार्ज, अर्को यो इन्ट्रेस्ट एन्ड प्रफिटलाई हामी के भनेर भन्छौँ, कन्ट्र्याक्ट रेन्ट। कन्ट्र्याक्ट रेन्टमा के पर्ने भयो त, इकोनोमिक रेन्टमा इकोनोमिक रेन्ट सहित अरू फ्याक्टर जस्तो सर्भिस चार्जहरू, डिप्रिसिएसन चार्जहरू, इन्ट्रेस्ट प्लस प्रफिट जोड्दाखेरि हाम्रो कन्ट्र्याक्ट रेन्ट आउने भयो। अब कन्ट्र्याक्ट रेन्ट झिक्ने फर्मुला चाहिँ यो कन्ट्र्याक्ट रेन्टलाई हामी ग्रस रेन्ट पनि भनेर भन्छौँ। ग्रस रेन्ट, कन्ट्र्याक्ट रेन्ट झिक्ने फर्मुला, कन्ट्र्याक्ट रेन्ट झिक्ने फर्मुला इकोनोमिक रेन्ट, इकोनोमिक रेन्टमा प्लस के के जोड्ने त, service charge, service चार्जहरू जोडिन्छ भने प्लस यो डिप्रिसिएसन चार्ज प्लस इन्ट्रेस्ट अर्को प्लस प्रफिट जोडिन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ, कन्ट्र्याक्ट रेन्ट भनेर भन्छौँ। यो विदेशतिर चाहिँ के हुन्छ त, तपाईँले घर किन्दाखेरि अथवा घर भाडामा किन्दाखेरि के कस्तो कन्ट्र्याक्ट गरेको हुन्छ, तपाईँले त्यसको इकोनोमिक रेन्ट ल्यान्डको प्राइस पनि तिर्नुपर्ने हुन्छ, त्यसको सर्भिस चार्ज पनि तिर्नुपर्ने हुन्छ, डिप्रिसिएसन चार्ज पनि तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ, प्रफिट पनि तिर्नुपर्ने हुन्छ। त्यस्तो रेन्टलाई हामी के भनेर भन्छौँ, कन्ट्र्याक्ट रेन्ट भनेर भन्छौँ। अब हाम्रो इकोनोमिक रेन्ट भनेको के हो त, अब हाम्रो इकोनोमिक रेन्ट भनेको के हो त त्यो बुझौँ है। कन्ट्र्याक्ट रेन्टमा चाहिँ के हुने भयो त, विदेशतिर तपाईँले के गर्नु त, भाडामा लिनु पऱ्यो, कुनै घर भाडामा लिनु पऱ्यो भने त्यसको ल्यान्डको पैसा पनि तिर्नुपर्छ, प्लस सर्भिस चार्ज पनि तिर्नुपर्ने हुन्छ, डिप्रिसिएसन चार्ज पनि तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट पनि तिर्नु हुन्छ, प्रफिट पनि तिर्नुपर्ने हुन्छ। हो, यसरी कन्ट्र्याक्ट गरिन्छ विदेशतिर चाहिँ घर भाडामा लिँदाखेरि चाहिँ। अब प्योर रेन्ट भनेको के हो त, अब हाम्रो इकोनोमिक रेन्ट भनेको के हो त, ल अब टूमा इकोनोमिक रेन्ट, इकोनोमिक रेन्ट जसलाई हामी प्योर रेन्ट पनि भनेर भन्छौँ।
यो भनेको it is the surplus value हो earned by all factor of production, factor of प्रोडक्सनले कमाएको surplus value in long रनमा त्यसलाई हामी के भनेर भन्छौँ? इकोनोमिक रेन्ट भनेर भन्छौँ। It is determine, यसलाई कसरी निर्धारण गरिन्छ त? It is determine by the यो interaction between demand and supply of factor of प्रोडक्सनले determine गर्छ। फ्याक्टर अफ प्रोडक्सनले डिटरमाइन गर्छ। ल, इकोनोमिक रेन्ट भनेको चाहिँ फ्याक्टर अफ प्रोडक्सनले कमाएको सरप्लस भ्यालुलाई, फ्याक्टर अफ प्रोडक्सनले इन लङ रनमा कमाएको सरप्लस भ्यालुलाई हामी के भनेर भन्छौँ? इकोनोमिक रेन्ट अथवा प्योर रेन्ट भनेर भन्छौँ। यो चाहिँ कसरी डिटरमाइन गरी हुन्छ? यो चाहिँ जस्तो कि यो डिमान्ड भयो, यो सप्लाई भयो, यो जहाँ इन्टरेक्सन हुन्छ त्यसले चाहिँ रेन्ट डिटरमाइन गर्छ भनेर भन्छ। यो डिमान्ड भयो, यो सप्लाई भयो। ल, यो डिमान्ड र सप्लाईको इन्टरेक्सन, यो डिमान्ड भनेको चाहिँ फ्याक्टर अफ प्रोडक्सन पनि भयो, यो सप्लाई भनेको फ्याक्टर अफ प्रोडक्सन, जसलाई हामी इनपुट्स ल्यान्ड लेबर क्यापिटल पर्छ हो। यो दुइटाको बिचको इन्टरेक्सनले चाहिँ रेन्ट डिटरमाइन गर्छ भनेर भन्छ। ल, यता पनि इनपुट्स, डिमान्डको इनपुट्स र सप्लाईको इनपुट्स अथवा फ्याक्टर अफ प्रोडक्सनको इन्टरेक्सनले रेन्ट डिटरमाइन गर्छ भनेर भन्छ। ल, अब हाम्रो मोडल थ्योरी अफ रेन्ट भनेको के हो त, त्यो बुझ्नेछौँ। अब हामी मोडल थ्योरी अफ रेन्ट है। ल, इकोनोमिक रेन्ट भने यति नै हो। Model theory of rent, model theory of rent भनेको के हो त? मोडल थ्योरी अफ रेन्ट भनेको model theory of rent is based on the idea of economicsहरू like को को हुन् त? Herbert Marshall and यो जोन रोबिन्सन एसेक्टा। ल, मोडल थ्योरी अफ रेन्ट भनेको चाहिँ यो अल्बर्ट मार्शल र इकोनोमिक्सहरू कुन कुन हो त? अल्बर्ट मार्शल र जोन रोबिन्सनको आइडियाको आधारमा यो मोडल थ्योरी रहेको छ। अब यो according to this theory, यो थ्योरीले भनेअनुसार, एकोर्डिङ टु this थ्योरीले भनेअनुसार rent is earned not only by land, ल्यान्डले मात्रै रेन्ट कमाउँदैन कि but also by all factor of production which जसको सप्लाई चाहिँ फिक्स छ भने त्यसले पनि रेन्ट कमाउँछ भनेर भन्छ। हुज सप्लाई is fix छ भने त्यसले पनि रेन्ट कमाउँछ भनेर भन्छ। ल, मोडल थ्योरी अफ रेन्ट। अब यसमा इकोनोमिक रेन्ट झिक्ने फर्मुला, इकोनोमिक रेन्ट झिक्ने formula actual earning minus यो ट्रान्सफर अर्निङ रहेको छ, ट्रान्सफर अर्निङ रहेको छ। ल, मोडल थ्योरी अफ रेन्ट भनेको, मोडल थ्योरी अफ रेन्ट भनेको इकोनोमिक्स अल्बर्ट मार्शल र जोन रोबिन्सनको अथवा अरू इकोनोमिक्सहरू पनि छन्। मेन भनेको यो अल्बर्ट मार्शल र जोन रोबिन्सनको आइडियाको आधारमा बनेको हो यो थ्योरी।
यो थ्योरीले भनेअनुसार चाहिँ रेन्ट चाहिँ ल्यान्डबाट मात्रै कमाउँदैन, अरूबाट पनि कमाउँछ भनेर भन्छ। अरू भनेको फ्याक्टर अफ प्रोडक्सन, जसको सप्लाई चाहिँ फिक्स छ भने त्यसले पनि रेन्ट कमाउँछ भनेर भन्छ। जस्तो यो कस्तो भन्न खोजेको भने जस्तो फ्याक्टर अफ प्रोडक्सनमा ल्यान्ड लेबर सबै पर्छ। ल्यान्ड जस्तो लेबर मार्केटमा लेबर सर्टेज भयो, सप्लाई अफ लेबर छैन, सर्टेज छ, यो सप्लाई अफ लेबर सर्टेज छ। सर्टेज हुँदाखेरि के हुने भयो त? डिमान्ड फर लेबर बढ्ने भयो, डिमान्ड फर लेबर बढ्ने भयो, जसले गर्दाखेरि उसको प्राइस पनि बढ्छ, लेबरको प्राइस पनि बढ्छ। हो, त्यसरी नाफा कमाउँछ भने त्यसलाई पनि रेन्ट भनेर भन्छौँ। जस्तो ल्याबरले कति खाइरहेछ त? ल्याबरले 20,000 खाइरहेछ भने ल्याबर सर्टेज हुँदाखेरि चाहिँ के भयो त? त्यसको प्राइस बढ्छ। त्यसको प्राइस बढेर चाहिँ ल्याबरले कति कमायो त? 30,000। ल, 30,000 ल्याबर सर्टेज हुँदाखेरि ल्याबरको डिमान्ड बढ्यो, डिमान्ड हुँदाखेरि उसको प्राइस बढ्दाखेरि सर्टेज हुँदाखेरि चाहिँ 30,000 भयो भने यो दुइटाको ग्याप चाहिँ कति भयो? 10,000। ल्याबरलाई कति फाइदा भयो त? 10,000 फाइदा भयो। हो, यसलाई पनि हामी के भनेर भन्छौँ? रेन्ट भनेर भन्छौँ। रेन्ट भनेको ल्यान्डबाट मात्रै होइन कि अरू फ्याक्टर अफ प्रोडक्सनबाट पनि कमाउन सकिन्छ जसको सप्लाई चाहिँ फिक्स। जस्तो कि ल्याबरको इक्जाम्पल दिँदाखेरि भयो, यो ल्याबर भनेको चाहिँ सर्टेज हुँदाखेरि चाहिँ के भयो त? ल्याबरको डिमान्ड बढ्छ, प्राइस पनि बढ्छ। सुरुमा चाहिँ ल्याबरले 20,000मा काम गरिरहेको थियो, सर्टेज हुँदाखेरि उसको प्राइस बढ्यो, त्यस्तो 20,000मा कसले काम गर्छ भनेर भन्छ। अनि उसको ल्याबरको भाउ बढ्यो हो, त्यही भाउ बढ्दाखेरि 30,000 पुग्यो। अनि उसले नाफा चाहिँ कति कमायो त? 10,000 कमाएको छ भने त्यसलाई पनि हामी इकोनोमिक रेन्ट भनेर भन्छौँ अथवा प्योर रेन्ट पनि भनेर भनिन्छ। अब इकोनोमिक रेन्ट भनेको चाहिँ actual earning minus transfer earning. अब यो एक्चुअल अर्निङ भनेको जस्तो कि तपाईँ ब्याङ्कमा काम गर्दै हुनुहुन्छ, अब ब्याङ्कमा अब चाँडै गर्नु होला है, अब ब्याङ्कमा काम गर्दाखेरि तपाईँले ल 40,000 कमाइरहनु भएको छ है, पर मन्थ 40,000 कमाइरहनु भएको छ एक्चुअलमा है। अब पछि फेरि तपाईँले के भयो त? अल्टरनेटिभ अर्को त्योभन्दा भ्यालुमा अलिकति स्ट्रेच भयो, अलिक काम गर्न सकिएन भने अर्को अल्टरनेटिभ जबहरू पनि पाउनुभयो। अर्को चाहिँ कता यो म्यानुफ्याक्चरिङ कम्पनीमा अर्को जब पाउनुभयो, कति त्यसले चाहिँ 30,000 दिइरहेछ भने तपाईँले चाहिँ के गर्नुभयो यो म्यानुफ्याक्चरिङमा, ओहो यसको त के हो हलुका भए पनि स्यालेरी कम्ती रहेछ भनेर तपाईँले यसलाई के गर्नुभयो? सेक्रिफाइस गर्नुभयो। हो, यो अर्निङलाई के भनेर भन्छ हामी? ट्रान्सफर अर्निङ भनेर भन्छ। ट्रान्सफर अर्निङ भनेको सेक्रिफाइस अर्निङ, सेक्रिफाइस गरेको अर्निङलाई हामी ट्रान्सफर अर्निङ भनेर भन्छौँ। एक्चुअल अर्निङ चाहिँ कति कमाइरहनुहुन्छ ब्याङ्कमा? ब्याङ्कमा तपाईँले 40,000 कमाइरहनु भएको छ है। तपाईँले अल्टरनेटिभ जब पाउनुभयो म्यानुफ्याक्चरिङमा, ब्याङ्कमा काम गर्न अल्छी लाग्यो तर अल्टरनेटिभ जब पाइरहनु भएको छ, तर तपाईँले त्यसलाई के भन्नुभयो भन्दा यो स्यालेरी कम्ती छ, तपाईँले यसलाई के गर्नुभयो? सेक्रिफाइस गर्नुभयो। सेक्रिफाइस गर्दाखेरि कति गर्नुभयो? 30,000 गर्नुभयो भने यो दुइटाको अब कति नाफा भयो त? तपाईँले के को लागि छोड्नुभयो त? यो पैसाकै लागि, बरु स्टेज लिन्छु बरु यो काम गर्छु भनेर आरएस 10,000 नाफा कमायो भने त्यसलाई पनि हामी के भनेर भन्छौँ? इकोनोमिक रेन्ट भनेर भन्छौँ। अब यो ट्रान्सफर अर्निङ भनेको, यो ट्रान्सफर अर्निङ भनेको यो सेक्रिफाइस अर्निङ पनि भनेर भन्छ। ल, अब हाम्रो model according to this थ्योरीले भनेअनुसार रेन्ट चाहिँ rent depend upon यो डिपेन्ड अपन केमा? यो इलास्टिसिटी अफ सप्लाईमा, इलास्टिसिटी अफ सप्लाईमा भर परेको छ। जस्तो कि वानमा पर्फेक्टली यो इलास्टिक, पर्फेक्टली यो इलास्टिक सप्लाई, अर्को टूमा पर्फेक्टली यो इनइलास्टिक सप्लाई, अर्को थ्रीमा यो इलास्टिसिटी सप्लाई। ल, अब हाम्रो इकोनोमिक यो भनेको एकोर्डिङ टु this theory भनेको रेन्ट चाहिँ केमा डिपेन्ड हुन्छ, इलास्टिसिटी अफ सप्लाईमा, इलास्टिक अफ सप्लाईमा डिपेन्ड हुन्छ, जसमा चाहिँ perfect elastic supply, perfect inelastic supply, elastic supply भनेर भनेको छ। अब पर्फेक्टली इलास्टिक सप्लाई भनेको के हो त, ल त्यो बुझ्नेछौँ। ल अब हाम्रो यो पर्फेक्टली इलास्टिक सप्लाई भनेको के हो त त्यो बुझौँ है। ल according to this theory rent depend upon elastic of supply. Elastic of सप्लाईमा चाहिँ पर्फेक्टली इलास्टिक, पर्फेक्टली इलास्टिक, यो इलास्टिक सप्लाई पर्छ। अब सुरुमा यो पर्फेक्टली इलास्टिक के हो त त्यो बुझौँ। पर्फेक्टली इलास्टिक सप्लाई भनेको ए मोडल थ्योरी अफ रेन्टमै है पर्छ सबै। अब पर्फेक्टली इलास्टिक सप्लाई वानमा पर्फेक्टली यो elastic supply, perfectly elastic supply जसलाई हामी इएस इक्वल टु इन्फिनिटी पनि भनेर भन्छौँ। ल यो भनेको when supply of factor, when हाम्रो supply of factor is perfectly यो elastic, perfectly elastic, then there is no economic rent हुँदैन। यस्तो बेला कुनै पनि इकोनोमिक रेन्ट कमाउँदैन तपाईँले। ल यसमा के हुन्छ त, एक्चुअल अर्निङ र हाम्रो यसमा ट्रान्सफर अर्निङ बराबर हुन्छ। यसमा तपाईँको भाउ बढ्दैन, यसमा तपाईँको सर्टेज हुँदैन। यो भन्न खोजेको के हो भन्दाखेरि जब साथीहरू हुँदाखेरि के हो त, जब हामीलाई जुन साथीको डिमान्ड बढ्छ त्यसको भाउ बढ्या हुन्छ नि, हो त्यस्तै खाले हो यो। यो भनेको कस्तो त, जस्तो यसमा चाहिँ जस्तो एउटा साथी छ है, साथीलाई चाहिँ के हो त, तपाईँले वास्तै छैन त्यसको, भनेको त्यसको भ्यालु नै छैन, डिमान्ड नै छैन भने त्यति बेला चाहिँ के हुन्छ त, त्यसको कुनै पनि भ्यालु हुँदैन। त्यो साथीको डिमान्ड छैन भने त्यसको भ्यालु पनि हुँदैन है। अब कस्तो बेला यो साथीको भाउ बढ्छ, जब यो साथी चाहिरहेको हुन्छ त्यति बेला चाहिँ साथी चाहिरहेको आवश्यक परेको बेला चाहिँ त्यो साथीको चाहिरहेको बेला त्यति बेला त्यो साथीहरू पनि भाउ खोज्छ। भाउ खोज्दाखेरि चाहिँ त्यसको के बढ्छ, डिमान्ड पनि बढ्छ, भ्यालु पनि बढ्छ। तर यसमा चाहिँ के भएको छ, यसमा चाहिँ एक्चुअल अर्निङ र ट्रान्सफर अर्निङ एउटै छ, बराबर छ भने यति बेला चाहिँ तपाईँको भाउ बढ्दैन। यदि तपाईँले एक्चुअल अर्निङ 20,000 कमाइरहनु भएको छ भने ट्रान्सफर अर्निङ बाहिर अरूतिर काम गर्दाखेरि पनि 20,000 कमाउनुहुन्छ। हो त्यति बेला चाहिँ तपाईँले कुनै पनि के गर्नु हुँदैन, ट्रान्सफर अर्निङ कमाउनु हुँदैन भनेको त्यति बेला इकोनोमिक रेन्ट हुँदैन भनेर भन्न खोजेको। यति बेला तपाईँको भाउ बढ्दैन, यति बेला तपाईँको सर्टेज छैन भन्ने बुझ्नु पऱ्यो। ल अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के बनाउने त, डिमान्ड बनाउने, त्यसपछि यो इलास्टिक यसमा सेम हुन्छ, यसमा चाहिँ यो इन्फिनिटी भयो। अब यसमा ओ ए आर, अब यो डिमान्ड र सप्लाईको इन्टरेक्सनले रेन्ट डिटरमाइन हुन्छ। यता रेन्ट, ल यता क्यू, यता ई। अब हाम्रो यसमा इकोनोमिक रेन्ट भनेको के भयो त, यसमा कुनै पनि रेन्ट कमाउँदैन। यसमा ORQE minus ORQE, ल यसमा जेरो हुन्छ। यसमा तपाईँले कुनै पनि रेन्ट कमाउनु हुँदैन। यसमा ट्रान्सफर अर्निङ र एक्चुअल अर्निङ बराबर भएको कारणले यसमा तपाईँको सर्टेज छैन, भनेको लेबर सर्टेज छैन। लेबर सर्टेज नहुँदाखेरि के हुन्छ त, जुन जहाँ काम गर्दा पनि सेम 20,000 कमाइरहनु भएको छ, अर्को पनि 20,000 कमाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको सर्टेज नभएको कारणले यसमा डिमान्ड पनि नबढेको कारणले यसमा के भएको त, इकोनोमिक रेन्ट चाहिँ जेरो भएको हो भनेर भन्नु पऱ्यो। अब हाम्रो पर्फेक्टली इलास्टिक सप्लाई है, अब हाम्रो टूमा जाउँ है। टूमा पर्फेक्टली इलास्टिक सप्लाई, पर्फेक्टली टूमा पर्फेक्टली हाम्रो यो इलास्टिक सप्लाई जसलाई हामी इएस इक्वल टु जेरो पनि भनेर भन्छौँ। पर्फेक्टली इलास्टिक सप्लाई यो भनेको when supply of factor is perfectly पर्फेक्टली यो इनलास्टिक छ, इनलास्टिक होइन गरी छ भने there is हाम्रो इकोनोमिक रेन्ट हुन्छ, there is economic rent हुन्छ। अब यसमा चाहिँ it has no, यसमा यो ट्रान्सफर अर्निङ, यसमा ट्रान्सफर अर्निङ हुँदैन भनेको यो के हो त, प्योरली ल्यान्डबाट कमाएको पैसा भनेर बुझ्नु पऱ्यो। अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा यो elastic supply equal to 0। अब यहाँ डिमान्डले जहाँ इन्टरसेक्ट गर्छ त्यहाँ रेन्ट डिटरमाइन हुन्छ। ल OEQ। ल अब यसमा के हो त, यसको इकोनोमिक रेन्ट चाहिँ इकोनोमिक रेन्ट भनेको चाहिँ OR भनेको OREQ, OREQमा यसमा ट्रान्सफर अर्निङ हुँदैन, जेरो हुन्छ। त्यसैले हामी इकोनोमिक रेन्ट भनेको चाहिँ OREQ रहेको छ। ल इकोनोमिक यो चाहिँ प्योरली ट्रान्सफर अर्निङ नभएको केस भनेको चाहिँ प्योरली ल्यान्डबाट आएको है, ल्यान्डबाट कमाएको रेन्टलाई हामी इकोनोमिक रेन्ट, यसको फिगर चाहिँ यो छ। अब हाम्रो के हो त, इलास्टिक सप्लाई भनेको के हो त? ल पर्फेक्टली इलास्टिक सप्लाई भनेको यो भयो। अब इलास्टिक सप्लाई भनेको के हो त त्यो बुझ्नेछौँ। ल अब हाम्रो यो थ्रीमा पर्फेक्टली अब यसमा चाहिँ इलास्टिक सप्लाई। ल अब यो नम्बर थ्रीमा चाहिँ यो इलास्टिक अथवा इलास्टिसिटी पनि भन्छ है, इलास्टिक सप्लाई। यति बेला चाहिँ के हुन्छ, when supply of factor चाहिँ is neither यो इलास्टिक हुन्छ, यति बेला इलास्टिक पनि हुँदैन नर इलास्टिक। यति बेला सप्लाई फ्याक्टर के हुँदैन, इनलास्टिक पनि हुँदैन, इलास्टिक पनि हुँदैन हैन। हो there is a त्यति बेला के हुन्छ, इकोनोमिक रेन्ट हुन्छ, इकोनोमिक रेन्ट हुन्छ यति बेला चाहिँ। ल यसमा चाहिँ actual earning will be यो मोर देन यति बेला चाहिँ एक्चुअल अर्निङ चाहिँ ट्रान्सफर अर्निङभन्दा बढी हुन्छ भने यति बेला तपाईँको भाउ बढ्छ, यति बेला तपाईँको डिमान्ड हुन्छ, यति बेला तपाईँको सर्टेज हुन्छ, यति बेला तपाईँको साथीहरूले तपाईँलाई खोजिरहेको हुन्छ, तपाईँले भाउ दिनु हुँदैन है, त्यो किनकि तपाईँको भाउ बढ्या हुन्छ है। यति बेला चाहिँ ल यति बेला चाहिँ तपाईँको भाउ बढ्या हुन्छ, यति बेला सर्टेज हुन्छ तपाईँको, त्यति बेला चाहिँ के हुन्छ त, त्यति बेला चाहिँ भाउ खाने समय यही होला है। अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के बनाउने, सप्लाई, त्यसपछि डिमान्ड, जहाँ इन्टरसेक्ट गर्छ त्यहाँ के हुन्छ त, रेन्ट हुन्छ। यो आर यता एस ओ, यो ई भइहाल्यो इक्विलिब्रियम पोइन्ट, यो क्यू भइहाल्यो। अब यता रेन्ट, यता यो transfer rent रहेको छ। ल अब यसमा इकोनोमिक रेन्ट झिक्दाखेरि अब हाम्रो actual earning minus transfer earning भनेको यति बेला तपाईँसँग सेक्रिफाइस अर्निङ पनि हुन्छ। एक्चुअल अर्निङ चाहिँ कति कमाइरहेको छ, OQER होइन, OQER भनेको OQER तपाईँले के कमाउनु भएको छ, एक्चुअल अर्निङ कमाइरहनु भएको छ। अब ट्रान्सफर अर्निङ भनेको चाहिँ OSQE चाहिँ हाम्रो के छ त, ट्रान्सफर अर्निङ छ। OSQE जसरी लेख्दा पनि हुन्छ, यो चारवटा लेख्नु पऱ्यो। यो चारवटा पहिला सुरु होल चाहिँ के छ त, एक्चुअल अर्निङ छ, त्यसपछि यो ट्रान्सफर अर्निङ चाहिँ OSEQ लेख्दा पनि भयो। अब घटाउँदाखेरि के बाँकी भयो त, RSE, ल RSE तपाईँको भाउ बढ्यो, यति चाहिँ भाउ बढेको, ल यति चाहिँ तपाईँले नाफा कमाउनु भयो भनेको सेक्रिफाइस गर्दाखेरि चाहिँ तपाईँले यति नाफा कमाउनु भएको। यो RSE भनेको चाहिँ तपाईँले सेक्रिफाइस गरेको भनेको सेक्रिफाइस गरेर कमाएको पैसा यति बेला चाहिँ के भयो त तपाईँको रेन्ट, यो इकोनोमिक रेन्ट। यति बेला चाहिँ तपाईँले सर्टेज हुँदाखेरि कमाएको पैसालाई चाहिँ आरएसई पनि भनेर भन्छ। ल, हाम्रो चाहिँ यति नै हो मोडल थ्योरी अफ रेन्टमा चाहिँ। ल, मोडल थ्योरी अफ रेन्टमा चाहिँ फिगर फेरि बुझौँ है। सुरुमा चाहिँ के छ त, यो फिगर याद गर्नु है, पर्फेक्टली इलास्टिक। सुरुमा चाहिँ यो पर्फेक्टली यो इलास्टिक सप्लाई हुँदाखेरि त्यति बेला चाहिँ के हुन्थ्यो त तपाईँको इन्फिनिटी हुन्थ्यो, इएस इक्वल टु यो इन्फिनिटी, जहाँ चाहिँ आर डिटरमाइन हुन्थ्यो है यो रेन्ट। अब पर्फेक्टली यो इनलास्टिक सप्लाई हुँदाखेरि, पर्फेक्टली इलास्टिक सप्लाई हुँदाखेरि के हुन्थ्यो त इएस इक्वल टु इन्फिनिटी, यसमा चाहिँ इएस इक्वल टु 0। यति बेला तपाईँको सप्लाई चाहिँ फिक्स हुन्थ्यो, त्यति बेला चाहिँ सप्लाई चाहिँ फिक्स हुन्थ्यो, elastic supply equal to 0, जहाँ चाहिँ के हुन्थ्यो आर डिटरमाइन हुन्थ्यो ओक्युआर। अब यो त यही भइहाल्यो यो इलास्टिक सप्लाई हुँदाखेरि चाहिँ। अब यो थ्रीमा चाहिँ यो इलास्टिक सप्लाई हुँदाखेरि चाहिँ यति बेला चाहिँ के हुन्थ्यो त ट्रान्सफर अर्निङ पनि हुन्थ्यो, सप्लाई यता डिमान्ड। ल, फिगर चाहिँ यसरी बनाउने है। अब यति बेला के हुन्थ्यो त ट्रान्सफर अर्निङ र यति बेला चाहिँ ट्रान्सफर अर्निङ र एक्चुअल अर्निङ बराबर हुन्थ्यो भने यति बेला चाहिँ transfer earning is no transfer earning, it has no transfer earning, it has no transfer earning, transfer earning. यति बेला कुनै पनि ट्रान्सफर अर्निङ हुँदैन थियो। जब इलास्टिक सप्लाई हुँदाखेरि यति बेला चाहिँ एक्चुअल अर्निङ चाहिँ के हुन्थ्यो ग्रेटर देन ट्रान्सफर अर्निङ हुन्थ्यो, ट्रान्सफर अर्निङ हुन्थ्यो। ल, सिम्पल कन्सेप्ट चाहिँ यो है। ल, यसरी बुझ्दा पनि भयो। अब यसरी बुझ्दा यो चाहिँ प्र्याक्टिसको लागि गरिदिएको। ल, मोडल थ्योरी अफ रेन्टमा यति नै बुझ्नुपर्छ।